अध्याय 3, दाजीको दुःख। अग्नि स्पर्श पाएको जीवनदीप आगै बनेर सकिजान्छ। वायुले भरेको प्राण पखेरु बाफै बनेर उडिजान्छ। माटोमा खुलेको दिव्य दृष्टि माटै बनेर मक्किजान्छ। पानीका बुँद बुँदमा चलेको जीवन लीला पानी बनेर बगिजान्छ। खेल्दा खेल्दै झ्याली गरेर गोल पोस्टबाट निकालिएको पराजित गोलरक्षक जस्तो, स्वीकार्नै नसकिने यो कस्तो खेलाखेलको हार जस्तो। आफ्नै आँसु चुपचाप बगेको हेर्नुपर्ने जिन्दगी नदीको किनार जस्तो। खै कतिखेर ढल्ने हो थाहै छैन, जिन्दगी भएछ अल्पमतीय सरकार जस्तो। आखिर मान्छे भन्नु छातीमा चल्ने एउटा सास न हो, जीवन भन्नु सास चलेसम्मको खेलामेला न हो, पापी चोला मरिजान्छ। माया भन्नु हृदयको मिठो आभास न हो, सम्झना रहिजान्छ। सम्बन्ध भन्नु भावनाको एउटा कडी न हो, जोडिएपछि मनमुटुमा लेखिजान्छ। नियतिको झ्याली सहेर भोलि हार्नु छ र चुपचाप जानु छ। हो, जिन्दगी मायामोहकै लीला रहेछ, सम्बन्धहरूकै खेला रहेछ, बस जिन्दगी भन्नु यति रहेछ। बहुधा मान्छेहरू सोच्छन्, म पनि सोच्छु, को छ र मलाई माया गर्ने, कसले सम्झिरहन्छ मलाई, को छ मलाई आफ्नो लाग्ने, कसलाई भेटौँ, कहाँ गएर मनको भारी बिसाउँ, कसका अगाडि गएर रोउँ, कसको अघि उभिएर एक्लो नभएको महसुस गरौँ। 70 सोचका यिनै लहरहरूमा एक दिन झस्याङ्ग आए डाक्टर स्वयम्वर योगी। कथाका लागि आविष्कार गरिएका पात्र होइनन्, कर्मभूमिमा भेटिएका कर्मयोगी। लेख्ने क्रममा भेटिएका होइनन्, बरु भेट्ने क्रममा मनमा बसेका एक कुशल चिकित्सक, मृदभाषी सज्जन। आमाको उपचारकै क्रममा उनीसँग मेरो परिचय भयो। परिचयले मित्रताको रूप लियो, मित्रताले स्नेहको, स्नेहको आँचलले यसरी बेरियौँ कि हामी दाजुभाइको दर्जामा परिणत भयौँ। उनी मलाई भाइ भन्न थाले, म दाजी। बहुधा आमालाई उनैले हेरेका थिए, सम्बोधन गर्थे बडीमा। बाटोमा भेट हुँदा पनि सोधिरहन्थे, बडीमालाई कस्तो छ भाइ? आमा बेपत्ता भएपछि उनी कहाँ जान चटक्कै छुटेको थियो। एक दिन अनायास उनी सम्झनामा आए। धेरै महिनापछि उनी कहाँ पुगे। क्लिनिकमा बिरामीको लर्को थियो, निखिन दिएँ। अन्तिमसम्म कुरेर बसेँ। डाक्टर योगीको अन्तिम बिरामी बनेर भित्र पसेँ। पर्चामा केही लेखिरहेथे। मतर्फ दृष्टि नदिएरै सोधे, भन्नुहोस् के समस्या छ? समस्यै समस्याका गाठाहरूले जेलिएको जिन्दगी के समस्या भनौँ? चुपचाप उभिरहेँ। जब उनले टाउको उठाएर हेरे, आश्चर्यमा परे। धेरै समयपछि उनका अघि अनायास म उभिएको थिएँ। तिलमिलाउनु स्वाभाविकै थियो। अरे भाइ, तिमी कहाँ हराएका थियौ आजसम्म? भन, बडीमालाई कस्तो छ? उनले मलाई बस्न भनेनन्, सुस्ताउन दिएनन्। पहिलो प्रश्नमै आमासँग लगेर मेरो मुटु ठोक्काए। यहाँनिर एकपल्ट फेरि मुटु दुख्यो। अय्या, बडीमालाई कस्तो छ? उनले ज्यादा जोड यसैमा थियो। आमा बेपत्ता भएको 2 वर्ष भइसकेको थियो। पत्तो थिएन कस्तो छ भनौँ। आमालाई कस्तो छ थाहा थिएन। आमा कहाँ हुनुहुन्छ त्यो पनि थाहा थिएन। अहिले कतै हुनुहुन्छ या हुनुहुन्न त्यो पनि थाहा थिएन। सब भगवानको भरोसामा थियो। साँझ बिहान हात जोड्थेँ, जहाँ भए पनि मेरी आमाको रक्षा गरे भगवान। डाक्टर योगीको प्रश्नमा म रूठ रहेँ। निर्निमेष उनलाई हेरेँ। घाँटीमा आला थियो। त्यो त्यही आला थियो जसले आमाको ढाड छातीमा थिचेर उनी भन्थे, बडीमा गहिरो सास लिनुहोस् त। उनका अगाडि कुर्सी खाली थियो। त्यो उही कुर्सी हो जसमा बसाएर आमालाई उनी भन्थे, बडीमा आँखा माथि गर्नुहोस् न, बडीमा आँ गर्नुहोस् न, जिब्रो बाहिर तान्नुहोस् न। उस बेला आमा थपक्क त्यही कुर्सीमा बस्नुहुन्थ्यो। म टक्क उभिएको हुन्थेँ। आमाको पेट, छाती, ढाड, आँखा र जिब्रो जाँचिसकेपछि एउटा पर्चामा लेख्दै उनी भन्थे, भाइ बडीमालाई एक महिना यो औषधि खुवाऊ, आत्तिनुपर्ने केही छैन, ठिक हुन्छ। मेरा आँखामा त्यो दृश्य छलछली नाच्न थाल्यो। डाक्टर योगीले ठिक हुन्छ भनिरहे। आमा ठिक पनि हुनुभयो। तर आज मैले उनलाई हेर्न छाडिदिएँ। मेरा आँखा पन्याला भए। मेरो उदासीनतामा झ्यालमा गएर अडियो। कोठा निशब्द बन्यो। मेरो हाउभाउ देखेर उनी गम्भीर भए। सायद उनलाई लाग्यो आमा रहनु भएन। भावुक बनेर उठेँ। मलाई गमलङ्ग अँगालो हाले, ढाडमा थपथपाए। संसार यस्तै हो भाइ, दुखी नहो, म छु। म छु भन्ने केवल दुई अक्षरको उनको बोलीले जीवनमा कत्रो आधार बनेर प्रकट भयो भने मलाई त्यसले कृतज्ञ बनाइदियो। रगतले जोडिन छाडेका संसारका बाँकी सम्बन्धहरू भावनाले नै त जोडिएका हुँदा रहेछन्। उनले मलाई भावनाले जोडे।
अनेक थरी शब्दले मलाई सान्त्वना दिए, सम्झाए, बुझाए। यस्तो बेलामा मन पानी झैँ तरल हुँदो रहेछ। आँसु त्यसै बग्न थाले। भने, दाजी, ठ्याक्कै 2 वर्ष भयो। काम विशेषले म बाहिर गएका बेला आमा घरबाट निस्किएर राति भागिदिनु भएछ। घरमा बुहारी र नाति नातिना थिए। खै कसैसँग चित्त दुखाएर हो कि किन हो, कसैलाई थाहा नदिकन निस्केर हिँड्नु भएछ। कता जानुभयो, कहाँ हुनुहुन्छ, केही थाहा छैन। खोज्दा खोज्दा भुइँपताल गरिसक्यौँ, कतै पत्तो लाग्न सकेन। मरिसक्नुभयो कि बाँचेकै हुनुहुन्छ, केही थाहा छैन। बाँचेकै भए कहाँ कसरी बस्नुभयो होला। बोल्दा बोल्दै कण्ठ अवरुद्ध भयो। उनी झन् भावुक बने। जुरुक्क उठेर फेरि मेरो काँध थपथपाए। भने, भाइ, जीवन दुःखहरूको सङ्ग्रह हो, बिछोडहरूको सम्झना पुञ्ज हो, सम्हाल आफूलाई। मेरो काँधमा हात राखेरै उनले मलाई बाहिरसम्म हिँडाए। भने, हिँड मसँग। दाजुले भनेपछि कहाँ र किन भन्ने प्रश्न थिएन। म लुरुक्क भएँ उनका पछि पछि। डाक्टर योगीले त्यस दिन मलाई आफ्नो कोठामा लगेर गए। कोठामा पुगेपछि उनी टक्क अडिए। मलाई लाग्यो जरुर केही भन्छन्। सुन्नलाई कान तयार भए, तर उनी बोलेनन्। कोठाको चारैतिर मैले नजर दौडाएँ। एउटा भित्तामा सुन्दर पुरुषको तस्बिर थियो, अर्कोमा आर्यावती स्त्रीको। उनको सुइय सुस्केर छाडे। सोफा देखाएर भने, बस। कोठा निर्जन र शून्य थियो, उराठ र अस्तव्यस्त पनि। चाङका चाङ पुस्तक थिए, लुगा थिए असरल्ल। उनी अर्कोपट्टिको सोफामा थचक्क बसे। एउटा पानीको बोतल मतिर बढाए, अर्कोबाट आफूले घटघटी पिए। पानी पिइसकेपछि क्षणभर उनी सुस्ताए, शान्त भए। कुनै तपस्वीले प्रवचन दिए झैँ उनी बोल्न थाले। बाहिरी जगतको दृष्टिमा म एउटा सम्भ्रान्त परिवारको मान्छे हुँ, त्यसमा पनि डाक्टर। लोकको दृष्टिमा म जति सुखी र सन्तुष्टि कोही छैन, तर यथार्थ ठिक विपरीत छ। लोकले मलाई जति सुखी देख्छ, यथार्थमा म त्यति नै दुखी छु। मलाई दृष्टिमा म जति मनको दुखी कोही छैन सायद, तर पनि म आफू जस्तै दुखी र रोगीहरूको सेवामा समर्पित छु। त्यही नै मेरो बाँच्ने आधार हो। तिमी आज आफ्नो नजरमा आफै जति दुखी छौ, त्योभन्दा संसारमा कैयौँ गुणा दुखी छ। को कति दुखी छ हामी त्यसको भेउसम्म पनि पाउन सक्दैनौँ। हरेक तेस्रो पाइलामा उभिएको मान्छे संसारमा दुखी छ। अरूका आँखा हेरेर आफ्ना आँसु पुछ भाइ, अरूको दिल छामेर आफ्नो चित्त बुझाऊ। मान मभन्दा त तिमी सयौँ गुणा भाग्यमानी छौ। तिमीलाई आमाले दुःख गरेर पाल्नुभयो, पढाउनुभयो। तिमीले आमाको माया पायौ र कोमल मान्छे बन्यौ। आज आमाको यादमा दुई थोपा आँसु चुहाउने भयौ। मैले पनि आमाको माया पाएको भए तिमी जस्तै कोमल हुने थिए। यस्तो कठोर र उराठ मुटुको हुने थिइनँ सायद। पढाउने त मलाई पनि मेरा बाबाले पढाउनु भयो। बाबाको पैसाले म डाक्टर त बने, तर तिमी जस्तो कोमल मान्छे बन्न सकिनँ। सधैँ उजाड र सुक्खा छन् मेरा यी आँखाहरू, बन्जर जस्तो कठोर छ मेरो यो मुटु। उनी एकछिन शान्त भए। भित्ताका तस्बिरमा दृष्टि दिए। गम्भीर र शान्त सिद्ध पुरुष झैँ बोल्न थाले, तिमीले मलाई दाजी मान्यौ, मैले भाइ। तिमीले मलाई कैयौँ पटक आफ्ना भोगाई भन्यौ। आमाले दुःख गरेर पालेको र पढाएको कुरा पनि बतायौ। मैले त्यसलाई कथा माने। प्रत्येक मान्छेलाई अर्काको कुरा कथा लाग्छन्, आफ्ना कुरा व्यथा। तर मैले कहिल्यै पनि आफ्नो कुरा तिमीलाई भनिनँ, न त बा आमाका बारे केही बताए। उनले फेरि लामो सुस्केर छाडे र भित्तामा तस्बिर देखाए। ऊ हेर, तिनी मेरी आमा हुन्, उनी मेरा बा। आफ्नो भोगाई भनिन कहिल्यै, आज भन्छु भाइ। जीवन भोग्नेहरूका लागि व्यथा हो, सुन्नेहरूका लागि कथा। म आफूले भोगेको जीवन सुनाउँछु, तिम्रा लागि कथै भो, सुन। अविरल नदी झैँ उनी बग्न थाले। सुविधा सम्पन्न अस्पताल थिए, आधुनिक मेसिन र स्वास्थ्य विज्ञानका उपकरण थिए। घाँटीमा धुकधुकी मात्रै चलिरहेका मरणशील मान्छेलाई पनि बचाउन सक्ने विज्ञानका आविष्कार र क्षमतावान डाक्टर थिए। समयमा उपचार पाए मरिहाल्ने अवस्था थिएन। हाम्रो घर अस्पतालबाट टाढा पनि थिएन। बाबासँग पैसाको कमी पनि थिएन, स्रोत साधनको कमी पनि थिएन। आफ्ना गाडी मोटर छँदै थिए। मेरा बाबासँग के चिज थिएन र सबै चिज थियो। तर मेरी आमाका लागि ती कुनै चिज पनि काम लागेनन्। मर्ने बेला उपयोगमा नआउने सम्पत्ति ढुङ्गा माटो बराबर हुँदो रहेछ। काम नलाग्ने मान्छे मुर्दा समान हुँदा रहेछन्। आमाका लागि त्यस्तै भयो, केही नभए जस्तो, कोही नभए जस्तो। म जन्मिएको छैटौँ वर्षपछि आमालाई एक दिन व्यथाले च्याप्यो। धेरै बेरसम्म आमा छटपटिरहनुभयो। छटपटीकै बीचमा एउटा आवाज आयो, च्या च्या। एउटी सुन्दर बालिकाले आँखा उघारी। वरिपरिका मान्छेहरूले भने, घरमा लक्ष्मीको वास भयो। आमा गहिरो सास फेर्नुभयो।
आफ्नै नवजात छोरीका चुलबुले आँखा हेरेर पीडाकै बीचमा पनि मुस्कुराउनु भयो। म खुसीले उफ्रिँदै बाबाका कानमा कराउन थालेँ, मेरी बहिनी भई, मेरी बहिनी भई, आमाले बहिनी पाउनुभयो। बाले अँध्यारो मुख लाउनु भयो, केही बोल्नु भएन। बहिनी भुइँमा खस्दा मुस्कुराउनु भएकी आमा 12 घण्टापछि पुनः थलिनुभयो। सुडेनी काकीले भनिन्, सालनाल अड्किएर बसेको छ, मुह खुवाउनुपर्छ। अत्याधिक रक्तस्रावले आमा रक्त आहालमा डुब्नुभयो। पाठेघरबाट बच्चा झरिसकेपछि एउटा स्वास्नी मान्छे आफ्नो नवजात शिशुको मुहार हेरेर मुस्कुराउँछे, प्रसव पीडा भुल्छे, बिस्तारै ऊ तङ्ग्रिँदै जान्छे। आफ्नो नानीका हाहा र हुहुसँगै उसको जिन्दगी आनन्दको लय फर्किन्छ। तर मेरी आमाको जिन्दगीमा यो कुरा लागू भएन। प्रसवकाल पछिको लामो समयसम्म पनि आमा रक्त आहालमै छटपटिरहनुभयो। सुडेनी काकीले रात दिन सुसार गरिन्। जान्नेहरू आए, हेरे, जानेका बुटीहरू पिलाए, सालनाल झरेपछि ठिक भइहाल्छ भने गए। तर 7 दिनसम्म पनि आमा छटपटाइरहनुभयो। अति रक्तस्रावले आमाको आत छिया छिया भइसकेको थियो। मुख बेसार दले जस्तै पहेँलो भयो, आँखाका किनार पहेँला भए। छिनछिनमा टिठलाग्दा नजरले मतर्फ हेर्नुहुन्थ्यो। हेर्दा हेर्दै कक्रक्क बटारिनुहुन्थ्यो। दीपावलीका बेला बातासबाट घर फर्किनु भएन। 3-4 दिनसम्म जुवा घरमा ढुकिरहनुभयो। एउटा वैद्यलाई पठाइदिनु भयो। वैद्यले के के बुटी दिएर गयो, तर अवस्था झन्झन बिग्रिँदै गयो। अन्तिम दिन रक्त आहालबाटै आमाले मलाई हेर्नुभयो। आँसुले भरिएका आँखा, करुणाले भरिएको मुहार, हृदय काटिने हेराई, टिठलाग्दो अवस्था, दारुण दृश्य। मेरो हृदय छिया छिया भयो। नजिक गएँ, हात समाते, टाउको मुसारे। आमाले तानेर मलाई गलामा लाउनुभयो, छातीमा टाँस्नुभयो, निधारमा मुहाई खानुभयो। सुस्तरी मेरो टाउको मुसार्दै भन्नुभयो, कस्तै विपदमा पनि हरेस नखाइस् बाबु, हिम्मत नहारेस्, कसैको चोरी नगरेस् छोरा, अगेर्लो नगरेस्। मैले टाउको उठाएर हेरेँ। आमाका पहेँला आँखा निला आँसुले डम्म भरिएका थिए। आफ्ना चिसा हत्केलामा मेरो हात लिनुभयो। धेरै वर्षपछि परदेशबाट आएको छोरालाई झैँ एकटकले हेर्नुभयो। जीवनदेखि हार खाए झैँ लामो सुस्केर छाड्नुभयो। फेरि टाउको मुसार्दै भन्नुभयो, चर्को स्वरले कसैसँग नबोलेस्, जाई नलागेस्, झगडा नगरेस्, बरु सहेर बसेस्। सहनेका सय जरा हुन्छन् बाबु, सहनशील बनेस्। अर्काको बाटो नमिचेस्, बरु छेउ लागेर हिँडेस्। मुले छोरो भनेर मान्छेले हेप्लान्, टुहुरो जस्तो कहिल्यै नदेखिएस्। कसैले आँसु नदेखाएर नरोएस्, टिठाउँदो नदेखिएस्। मेरो हात सधैँ तमाथि रहनेछ बाबु, दुखी नभएस्। लाख वर्ष बाँचेस् मेरो छोरा। बोल्दा बोल्दै आमाको बोली रोकियो। मैले सोचेँ सास फेर्नुभयो होला। टाउको उठाएर हेरेँ, आमाका आँखा पिर्लिक्क थिए। आमाले धरतीको सास फेर्न छाडिदिनु भएको रहेछ। 7 दिनकी बहिनी आमाकै छेउमा च्याँ च्याँ गरिरहेकी थिए। मान्छेहरू भन्थे, बालकका अनुहारमा आएर भगवान मुस्कुराउँछन्, तर दुधे घाँस खोसेर भगवानले मेरी बहिनीको चेहरामा तुसारो छरेका थिए। हो, मेरो बहिनीको मासुम अनुहारबाट भगवानको बास उठिगएको थियो। दोस्रो दिन बिहानै आँगनमा गाउँलेहरू जम्मा भए। पिताम्बरले छोपिएकी मेरी आमालाई हरियो बाँसका लाक्राहरूमा बाँधे र लगेर सेतीमा सेलाइदिए। आमाको कहानी सकियो। नवजात बहिनीलाई न आफ्नो अनुहारबाट भगवानले मुस्कान खोसेको थाहा थियो, न ओठबाट आमाको दुध नै। उतै एउटा थाङ्नामा गुटमुटिएर रगतको ढिको झैँ जमिरहन्थे। भोक लाग्दा सास सुकाएर चिच्याउँथे, निन्द्रा खुल्दा कुनकुनाउँथे। बस प्रत्येक रात उसका चिच्याहटमा बित्थे। ऊ रोएरै आमाको खोजी गर्थे। म आफ्नो काखमा च्यापेर उसलाई आमाको भ्रम दिन्थे। जब भोकले ऊ चिच्याउँथे, म औँला चुसाएर उसलाई दुधको भ्रम दिन्थे। जब ऊ आमाको काख खोज्थे, म खोकिलामा टाँसेर उसलाई वात्सल्यको भ्रम दिन्थे। यसरी प्रत्येक रात मातृभ्रम दिएर मैले उसलाई भुल्लिन विवश गराइरहेँ। जब ऊ मुटु फुट्ने गरी कुरेलिन्थे, उसको कहालिएको अनुहार देखेर आफैलाई रुवाई आउँथ्यो। म उसँगै रुन थाल्थेँ। देखेर बाबा हत्केलाले मुख छोप्नुहुन्थ्यो। उसको चिच्याहाट सुनेपछि छिमेकका काकीहरू आउँथे। आफ्ना छाती खोलेर उसलाई दुध लाउँथे। एकछिन भ्रमित भएर ऊ दुधको मुन्टो चुसे जस्तो गर्थे। पलभरमै छाडेर फेरि कहाली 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 रुन्थे। उसको दशा देखेर काकीहरू आँसु झार्थे। उठाएर म काखमा लिन्थे, आफ्नो चोर औँला चुसाउँथे। ऊ दुधकै भ्रम परेर एकछिन च्वापच्वापी गर्थे। रुँदा रुँदै काखमै लुटुक्क हुन्थे। ऊ निदाएपछि वातावरण एकदम शान्त हुन्थ्यो। टोल छिमेकका मान्छेहरूलाई लाग्दो हो ऊ सदाका लागि निदाएको भए निद्रा त बिथोलिने थिएन। तर बहिनी सदाका लागि निदाइन। फेरि बिउजिन्थी, फेरि चिच्याउँथी।
कहालिन्थी। छिमेकका मान्छेहरूको निन्द्रा बिथोलिन्थ्यो। म चोर औँला चुसाइरहन्थे, ऊ भ्रममा ठगिरहन्थी। जसोतसो 6 मास ढल्कियो। एक दिन बाबा निली स्त्रीलाई पछि पछि हिँडाएर घर आउनुभयो। एउटी अपरिचित युवतीलाई बाबाका पछाडि देखेर म आश्चर्यमा परेँ। त्यस्ती युवती आजसम्म हाम्रो घरमा आएकी थिएनन्। छमछम चुरा बजाएर ती भित्र बाहिर गर्न थालिन्। पधेराबाट पानी ल्याइन्, गाईलाई घाँस हालिन्, आँगनमा बढारिन्। बाबाको हातमा तातो चियाको गिलास राखिदिइन्। साँझ पख भान्सामा खटनपटन गर्न थालिन्। अघि मेरी आमाले गर्ने सबै काम तिनी गर्न थालिन्। मलाई जिज्ञासा लागिरह्यो, भित्र बाहिर गर्दा छमछम पाउजु बजाएर हिँड्ने नयाँ रमिणी तिनी को होलिन्? फुपू आएर भन्नुहुन्थ्यो, तेरी नयाँ आमा हो, तेरा बाले ल्याएकी दुलही। आमासँग मायाले बोलेस्, अब तिमीहरूलाई खाना उसैले दिन्छे। मलाई लाग्यो अब बहिनीलाई दुध पनि उनैले खुवाउलिन्, आफैसँग सुताउलिन्। कहाँ हुनु, सोच्नु भ्रम रहेछ। यता ओल्लो कोठामा बहिनी च्या च्या गर्थी। म आफ्नो चोर औँलाले उसलाई भुल्याउँथे। उता पल्लो कोठाबाट मधोसीका खित्काहरू छुटेर आउँथे। मलाई लाग्थ्यो यो भगवानको उपहास हो। जाने दिनमा आमाले भन्नुभएको सम्झिन्थे, सबै दुःख सहनु बाबु, अरूका अगाडि आँसु नखसाल्नु। भरिएका गहलाई आँखैभित्र सुकाएर म बहिनीलाई काखमा च्याप्थेँ। राति कता कता खुट्टा बाउडिएर आउँथे। पिडोलाका हड्डी कटकटी दुख्न थाल्थे। दुख्थे यसरी कि मुखबाट रोदन फुट्थ्यो, ऐया आमा ऐया। पहिले आमा हुँदा तेल तताएर लगाउनुहुन्थ्यो, मालिस गरिदिनुहुन्थ्यो, रातभरि खुट्टा दाबेर बस्नुहुन्थ्यो। एक रात त्यसै गरी खुट्टा दुखे। आमालाई सम्झे, गह भरिए, आँसुले सिरानी भिज्यो, हिक्काहरू छुटिरहे। रुँदा रुँदै कतिखेर निदाएछु थाहै भएन। तर मेरो भगवान, धेरै समयपछि मैले फेरि उही जिन्दगी प्राप्त गरेँ। मलाई मेरी आमा मिल्नुभएको थियो। आमा आएर मेरो छेउमा बस्नुभयो, टाउको मुसार्नुभयो, दुखेका खुट्टा दाबिदिनु भयो। आमाको काखमा टाउको राखेर रोएँ। म रोएको देखेर आमा पनि रुनुभयो। जब आँसु पुस्नलाई बुढी औँला लगेर आमाका काखमा राखे, कठै भगवान, म यथार्थको धरातलमा पछारिएँ। कालो रातको एउटा मिठो सपनाले मलाई नराम्ररी ठग्यो। आँसु पुस्न उठेको मेरो बुढी औँला आमाका आँखामा होइन, बहिनीका आँखामा थियो। मेरो दायाँ काखनिर रुने आमा होइन, बहिनी थिई। जसरी मैले बहिनीलाई भ्रम दिइरहेको थिएँ, त्यसरी नै त्यो रातले मलाई भ्रम दिएको थियो। आँखामा भ्रमहरू छर्दै समय अघि बढ्यो। चोर औँलामा भुलिएकी बहिनी बिस्तारै बोल्ने भई, खुट्टा टेक्ने भई, टुकु टुकु हिँड्ने भई र खेल्ने भई। जब बहिनी खेल्ने भई, मेरा स्कुलका दिन सुरु भए। बसन्त पञ्चमीका दिन बाबाले स्कुलमा नाम लेखाइदिनु भयो। सानो सिलपट र खडी हातमा थमाएर भन्नुभयो, धेरै पढेर आएस् जा। जब म स्कुल जान थालेँ, बहिनी पछाडि लाग्थी। एउटा टफी दिएर उसलाई फकाउँथे। आँगनको डिलबाट ओझेल नपरुन्जेलसम्म ऊ हेरिरहन्थी। म हिँडेपछि एक दिन ऊ घर नजिकैको बालुङ्गे चोरमा खेल्न गई। सधैँझै ढुङ्गा माटो र बालुवा खेल्न थाले। खेल्दा खेल्दै बालुवाको घर बनाई, बालुवाकै खाना पकाई, माटोलाई पानी मानी ढुङ्गाका बा आमा बनाई, ढुङ्गाका छोराछोरी बनाई, ढुङ्गाको देवीथान बनाई, ढुङ्गाका देवता बनाई र ढुङ्गाकै मन बनाई। यसरी आफ्नो जमानाको एउटा सुन्दर संसार उसले त्यहाँ निर्माण गरी। ऊ खेल्दै गई, खेल्दै गई, खेल्दा खेल्दै ऊ थाकी र त्यहीँ निदाई। उठेर हेर्दा उसले भोकको अनुभव गरी, प्यासको महसुस गरी र एक्लो भएको अनुभूति गरी। उसले बनाएको बालुवाको खानाले भोक मेटेन, माटोको पानीले प्यास बुझाएन, ढुङ्गाका बाआमाले टाउको मुसारेनन्, ढुङ्गाका छोराछोरी बोलेनन्, ढुङ्गाका देवता चलेनन् र ढुङ्गाको मन पग्लिएन। हेर्दा हेर्दै बालुवाको खाना बालुवै बन्यो, माटोको पानी माटै बन्यो, ढुङ्गाका बा आमा ढुङ्गै बने, ढुङ्गाका छोराछोरी ढुङ्गै बने, ढुङ्गाका भगवान ढुङ्गै बने र ढुङ्गाको मन ढुङ्गै बन्यो। आफैले निर्माण गरेको आफ्नै संसारको निष्ठुरताप्रति ऊ दुखी भई फेरि रुँदै रुँदै त्यहीँ निदाई। जब म स्कुलबाट फर्केँ, देखेँ बहिनी खुल्ला चौरमा दायाँ हातको सिरानी बनाएर निदाएकी थिए। उसका ओठ दुध चुसेझै चलमलाइरहेका थिए। निद्रामा सायद उसलाई एउटा अर्को संसार मिलेको थियो। सपनामा सायद ऊ आमाको दुध चुसिरहेकी हुँदी हो। उठाएर काखमा लिए। ऊ भरङ्ग भई अङ्गालोमा चप्किन आई, हिक्का छाडेर कोकिन थाली। आँसु उसका खसिरहेका थिए। मन मेरो रोइरहेको थियो। उसका आँसु मेरो मन, मेरा आँसु उसको मन। रुँदै थपथपाएँ, नरो मेरी बहिनी, नरो बा। जिउको बालुवा टकटकाइदिएँ, हातखुट्टा धोइदिएँ, बासी भात मुछेर एक गाँस उसलाई खुवाएँ, अर्को आफू। यस्तै दिन पार गर्दै बहिनी बढ्दै गई। अर्को दिन ऊ आफ्ना दौतरीहरूको बीचमा गई। खोलाको बगरमा फेरि पनि उनीहरूले सायद बालुवाकै घर बनाई खेले। खेल्दा खेल्दै भदौको बालुवाले जिउ पोल्यो। जिउ ठन्डा गर्न खोलामा हाम फाले झ्वाम्म। सधैँ पौडी खेल्ने गरेको आफ्नै खोला, विश्वासका सीमाहरू नभत्काइकन बग्ने खोला। तर त्यस दिनको कुरा अर्कै भयो। भदौरे भेलले अबोध बालबालिकाहरूको विश्वासमाथि घात गरेछ। खोलामा हाम फालेकाहरूमध्ये एउटी बालिका एक्कासी बग्न थाली। नाङ्गा भुतुङ्गाहरू छेउ लागेर चिच्याउन थाले, बचाओ बचाओ बचाओ। ऊ तल तल बग्दै गई, बग्दै गई। म स्कुलबाट खोलाको किनारै किनार उभो आउँदै थिएँ। बच्चाहरू चिच्याएको सुनेपछि मेरो मन बतास बन्यो। खोलामा हेरे, रातो फ्रक पानीमाथि फिरफिर हुँदै थियो। मेरो सास गुब्बारा बन्यो। अब के गरौँ? मन हतासियो। मनमा पाप पलायो। बग्ने केटी अरू जोसुकै होस्, तर मेरी बहिनी नहोस्। मैले कामना गरेँ, हे भगवान, त्यो बग्ने केटी अरू नै कोही होस्, तर मेरी बहिनी कदापि नहोस्। कठै भगवान, पाप चिताउनुको परिणाम पलभरमै प्राप्त भयो। खोलामा बगेकी बालिका अरू कोही थिइन, ऊ मेरै बहिनी थिई। एउटा फुरफुरे रहर, बाबाले ल्याइदिएको रातो फ्रक, कैला केस, निला आँखा, सधैँ उदास लाग्ने अनुहार र मेरा सपना, ती सबै खोलाले बगाएको थियो। हरे भगवान, म कसरी भनौँ, एकछिन अघि पुतली झैँ फुरफुर खेलिरहेकी मेरी बहिनी पलभरमै लास बनी। म कसरी पत्याउँ एउटा विभत्स मजाक, म कसरी पत्याउँ एउटा क्रूर ठट्टा। तर क्रूर यति यथार्थ हुँदो रहेछ। तर क्रूर यथार्थ यही थियो, एउटै कठोर सत्य पनि हजारौँ झुटहरूभन्दा शक्तिशाली हुँदो रहेछ। बरु हजार झुटहरूमा भ्रमित भइरहनु परोस्, तर एउटै क्रूर सत्यसँग सामना गर्नु नपरोस्, शत्रुलाई पनि नपरोस्। भगवान, रुन बाहेक के गर्न सक्थे र म? रोएँ, केवल रोइरहेँ। मेरा बहिनी हुँ हुँ, ए मेरी बहिनी हुँ हुँ। मान्छेहरू आए, ओठहरूले चुकचुक गरे, आँसु खसाले गए, काँधमा बोकेर लास घरमा ल्याए आए, सुस्तर आँगनमा राखे, मेरी बहिनीलाई सेतो कपडा ओढाइदिए। साँझमा जब बाबा आउनुभयो, लासलाई अङ्गालो हालेर रुनुभयो, दायाँ हातले निधार ठोक्नुभयो, रुँदै रुँदै काखमा बोकेर लैजानुभयो। मैले औँला चुसाएर पालेकी मेरी बहिनीलाई बाँसघारीको तलतिर खाल्डो खनी गाडिदिनुभयो। एउटा फुरफुरे रहर, बाबाले लगाइदिनु भएको रातो फ्रक, कैला केस, निला आँखा, सधैँ उदास लाग्ने अनुहार र मेरा सपना सबै खाल्डोमा गाडिए। बिहानको सूर्योदयसँगै पखेटा फिरफिर गरेर उड्ने मेरी पुतली सूर्यास्त नहुँदै जमिनमुनि गाडी। सदाका लागि मेरा चौर औँला टुहुरो भयो, म रित्तो भएँ। बहिनीको कथा सकियो। जसले जीवनका रङ्गहरू भरेर इन्द्रेणी बनायो, उही रहेन भने कहाँ सजाउनु जीवनका रङ्गहरू। जसले जीवनका सफलताहरू पहिलाउन लगायो, उही भएन भने कहाँ राख्नु खुसीहरू। जसले बेवारिसे पाइलालाई लक्ष्यसम्म पुग्ने माध्यम हुन् भन्ने बुझायो, उही नभएपछि कसका लागि हिँड्नु। जसले चलिरहेको सासलाई जीवन हो भन्ने महसुस गरायो, उही नभएपछि कसका लागि सास फेर्नु। जसको साथ प्रत्येक पल पलमा आवश्यक थियो, उसको साथ नमिलेपछि कसका छातीमा चुहाउनु मनका आँसुहरू। देवताले बास छाडिदिएपछि मन्दिरको के अर्थ? देवीले प्राण छाडिदिएपछि मूर्तिको के अर्थ? भावना उम्रन छाडेपछि मनको के अर्थ? मनको बास छाडिदिएपछि घरको के अर्थ? मैले घर छाडिदिएँ, विवाह गर्ने इरादा लत्याइदिएँ, जगतप्रतिको आशा इन्कार गरिदिएँ, जीवन एउटा अवसर हो भन्ने विश्वास त्यागिदिएँ। मेरा सहकर्मीहरूले यदाकदा मलाई साइको भनेको पनि सुन्छु, बिरामीहरूले मुडी र एकलकाटे भनेको पनि सुन्छु, आफन्तहरूले निरस र निष्ठुर भनेको पनि सुन्छु। सुनेर के गरौँ? मैले पनि त चाहेको थिएँ दयालु डाक्टर बनौँ, मायालु मान्छे बनौँ, तर भाइ मान्छे नियतिको पुतली रहेछ जो आफ्नै खुसीले उड्न सक्दैन। मान्छेको जीवन घटनाहरूको घडा हो जो एउटै घटनाले भरिँदैन। घटनाहरू घटिरहन्छन् निरन्तर निरन्तर। यति मात्रै घटनाले मेरो भाग्य अघाएन। मलाई एक्लो र निरीह पार्न नियति सुनियोजित रूपमा चलिरह्यो। नियतिका खेलहरू सब आएर मेरो जीवनमा जोडिए। अरूका घटना र निर्णयहरूले पनि मेरो जीवनलाई घोचिरहे, दुखाइरहे। केही वर्षपछि मेरी सौतेनी आमाले बाबाको सारा सम्पत्ति आफ्नो नाममा लिइन्। उनैमाथि वशीभूत भएका मेरा बाबाले उनका हरेक निर्णयमा ल्याप्चे लगाइरहनुभयो।
सहज रूपमा आफूलाई रित्तो पारेर उनलाई अपार सम्पत्तिकी मालिकनी बनाइदिनु भयो। अन्त्यमा एक दिन सारा सम्पत्ति कुम्ल्याएर उनी अर्कै जवानसँग टाप कसेन्। कुकुरले हड्डी छोडे झैँ मेरा बुढा बालाई चौबाटोमा छाडिदिइन्। हिस्स परेर बाबा हेरेको हेरै हुनुभयो। आफ्नै कुबुद्धिको पश्चातापमा परेर धेरै दिनसम्म रन्थनी रहनुभयो। पागल भएर यताउति भौतारिरहनुभयो र अन्त्यमा एक दिन गाउँबाट बेपत्ता हुनुभयो। बाबा बेपत्ता भएको थाहा पाएपछि मेरो मनमा पहिरो गयो। यही रनाहामा म गाउँ पुगेँ। मेरा बाबाका एकजोर पुराना चप्पल आँगनमा उत्तानो फर्केका थिए। घर निर्जन र सुनसान थियो। आँगन उजाड थियो। घरमा मुसाहरू दगुरिरहेका थिए। वरिपरि पानी जमेको थियो। धुरीमा समेत झारपात उम्रिएको थियो। टाटा उप्किएर घर घर जस्तो थिएन, ठिङ्ग उभिएको कङ्काल जस्तो थियो। मेरो मन मन जस्तो रहेन, सावनको झरी जस्तो भइगयो। पल्लो घरकी काकी आएर भनिन्, घरबार बनाउन पो समय लाग्छ बा, उजाडिन कति नै बेर लाग्छ र। हेर्दा हेर्दै मेरा आँखा अगाडि एउटा सम्भ्रान्त घरबार उजाडियो। तेरी आमा बित्नु नै यो घरको विनाश निम्तनु हो। कहाँ कि छडुल्नीलाई ल्याएर तेरा बाले टाउकोमाथि टेकाए। आज आफैले खाएको थालमा थुकेर गई पातर्नीले। बुढेसकालमा तेरा बालाई बेपत्ता पारेर गई छैल्ला राणले। मर्ने बेलामा त्यो पापिनीको त कुकुरको गति होस् बा, पानीको घोटको नपियोस् त्यस असत्तिनीले। मेरा आँखा आँखा रहेनन्, आँसुको दहमा परिणत भइगए। सजल नयनमा कुनै दृश्य रहेनन्, घनघोर कालीमा भरिगयो। बाबालाई खोज्दै म कहाँ पुगिनँ र? गाउँका घर घर चहारे, सहरका गल्ली गल्लीमा भौतारिएँ, आफन्तहरूलाई गुहारे, पुलिसमा जाहेरी दिए, पत्रिकामा सूचना छपाएँ, भगवानलाई पुकारे। अह, खाइलाग्दो लाहुरेका जस्तो ज्यान भएका मेरा बाबालाई मैले कतै पनि फेला पार्न सकिनँ। देशभित्रै हुनुहोला कि परदेशमा, पहाडमा हुनुहोला कि मधेसमा, मेरा बाबा शरणार्थी भई कहाँ बस्नुभएको होला? जुन भुमरीमा तिमी जलिरहेछौ त्यही भुमरीमा आज म पनि जलिरहेछु। तिमी आमाका लागि तडपिरहेछौ, म बाबाका लागि तडपिरहेछु। तर फरक यहीँनिर पर्यो भाइ। आमाले पढाएर तिमीलाई मान्छे बनाउनु भयो, बाबाले पढाएर मलाई डाक्टर बनाउनु भयो। आमाको साथले तिमी मान्छे बन्यौ, बाबाको सहयोगले म डाक्टर बने। फरक यहीँनिर पर्यो भाइ। मेरी पनि आमा भएकी भए सायद म पनि तिमी जस्तो हुने थिएँ, तिमीसँगै रुने थिएँ। नियतिका अगाडि जस्तोसुकै स्वाभिमानी शिर पनि झुक्दो रहेछ, ममताको अगाडि जतिसुकै कठोर हृदय पनि पग्लिँदो रहेछ। चट्टान जस्तो जीवन बाँच्दा बाँच्दै आज आएर म यसरी थिलथिलो भएको छु कि आफ्नै दुईटा खुट्टामा उभिन पनि असमर्थ छु, आफ्नै सामर्थ्यमाथि पनि अभर पर्न थालेको छु। मनको एक्लो थिएँ, अब जीवनमा पनि नितान्त एक्लो भएको छु। अब त घुर्की देखाउनलाई पनि मसँग केही रहेन। यस बेला साँच्चै एक्लो हुनुको अनुभूतिले जीवनका सबै रङ्ग उडाइदिएको छ। मेरा बाबाले न आफ्नो घरबार राख्न सक्नुभयो, न मलाई नै घरबार बसाउन दिनुभयो। कठोर जिद्दी स्वभावका मेरा बाबाले आफ्नो जीवनका अन्तिम दिन संसारबाट अज्ञात रहेर कसरी गुजारिरहनु भएको होला, कहाँ हुनुहुन्छ होला, कसरी बाँच्नु भएको होला, कसको सहारा होला उहाँलाई, कस्तो होला त्यो निर्दयी र कठोर सत्य? सब रहस्यहरू अज्ञात छन्। यी अज्ञात रहस्यका सुरुङमा पसेर बाबालाई देख्ने लाख इच्छा थियो, भेट्ने लाख कामना थियो। मेरो कामना छ एकचोटि मात्र भए पनि बाबाको मुख हेर्न पाऊँ। बाँचे पनि बाबाकै पाउमा शिर राखेर बाँचौँ, मरे पनि अन्तिमचोटि बाबाको मुख हेरेर मरौँ। कति वृद्धाश्रमहरूमा गएर हेर्छु, लाग्छ कतै टुक्रुक्क बस्नु भएको छ कि। मठ मन्दिर र धर्मशालाहरूमा गएर हेर्छु, कतै अशक्त भएर पल्टिनु भएको छ कि। पाटी र चौतारीमा बसेका बुढा मान्छेहरूका अनुहार निहाल्छु, झुस्स दारी पालेर कतै बिरानो भई बस्नु भएको छ कि। बुढ्यौली भएका धेरै मान्छेहरू बाबा जस्ता लाग्छन्, धेरै अनुहारहरू बाबाका जस्ता देखिन्छन्, तर मेरा बाबालाई भने कहीँ देख्दिनँ, कतै भेट्दिनँ। लाग्छ बाबा अब यस संसारमा कहीँ कतै हुनुहुन्न। बाबाको कहानी सायद सकियो। जब सबैका कहानी सकिए बल्ल मेरो कथा आरम्भ भयो। जब मेरो कथा आरम्भ भयो समय सकियो। भाइ, समयले पखेटा उचाल्यो। रातका बिरामीहरू पर्खिरहेका होलान्। कर्मक्षेत्रमा जानु छ। कर्मक्षेत्र नै धर्मक्षेत्र हो। उठ भाइ, हामी आफ्नो धर्मक्षेत्रमा प्रस्थान गरौँ। डाक्टर स्वयम्वर योगी आफ्नो स्थानबाट उठे, काँधमा धाप दिए र प्रस्थान गरे। अहो, दाजेका दुखी कथामा बग्दा बग्दै आफै कतै हराएछु म। उनले त दुःख कहे, मनको भारी बिसाए। अब आफ्नो कर्मक्षेत्रमा जालान्, गएर फेरि रोगीहरूका घाउमा मलहम लगाउलान्।
आँसु पुछ्लान्, मन हलुङ्गै पार्लान्। तर म भने गहुङ्गो मन लिएर कता जाउँ, कसो गरौँ, दोधारमा परिरहे, सकसमा अल्झिरहे।